तपाईँलाई कसम से। ल हालिदिनु भए हालिदिनु, नम्बर छ हजुरसँग होइन? छ कि छैन नेपालको नम्बर भन्नु त, अनि म त्यसबाटै हटस्पट खोल्छु। ओके, नम्बर छ कि नै भन्नु त? पिठो अलिक पुग्दैन कि के हो? के लेख्नुभयो कमेन्ट? एमसिएल हो। झापाली छौ यहाँ तिमी? लभली छौ तिमी यहाँ? कोसँग छ अरे मेरो नम्बर यहाँ? झापाली छौ? लभली झापाली को छ यहाँ? नम्बर छ मेरो, देऊ त जाऊ। उहाँलाई नम्बर देऊ त जाऊ, ठाइलाजीलाई नम्बर हालिदियो मेरो, सही नम्बर हाल नि, फेरि बर्बाद होला डाटा, अन्त जाला। नम्बर सही हाल, फेरि त्यहाँ बिग्रियो भने तिमीले त्यहाँ चाहिँ उ गर्नुपर्छ, नम्बर मिस्टेक भयो त अन्त जान्छ फेरि। मेरो नम्बर छ नि होइन? देऊ जाऊ, सही नम्बर देऊ ल। त्यो जस्तो पठाएको छु त्यस्तै देऊ ल। मैले जुन पठाएको छु नि तिमीलाई वालपेपरमा त्यो होला सेम होइन, त्यही यस्तो स्क्रिन गरेर त्यही पठाइदेऊ। ओके, त्यो लेखेर नपठाऊ कि, जस्तो मैले तिमीलाई पठाएको छु नि त्यस्तै स्क्यान गरेर ठ्याक्कै त्यही हालिदेऊ ल। त्यो भएपछि मिस्टेक हुन्न के, उहाँले पनि मिस्टेक गर्न भएन हाल्ने बेलामा। नम्बर राम्रोसँग हेरेर हालिदिनु होला। हुन्छ मात्रै भन तिमीले, मैले माया लाम्ला किसिमले। हुन्छ मात्रै भन। मैले कमेन्ट देखाएको छैन यार। कमेन्ट देखाएको छैन, तपाईँले के के लेख्नु भएको? लभली पढेर रिप्लाई देऊ त। मैले ठैना चाहिँ कमेन्ट गर्नु भएको छ कि नै? सबैले फलो गरिदिनुहोस् है उहाँलाई, सबैले फलो गरिदिनु त ल। 1700 जना हुन्छ, सबैले फलो गरिदिनु साथीहरूलाई प्लिज। Let's go भनेको मान्नु होला। हेल्प गर्नेलाई हामीले पनि हेल्प गर्नुपर्छ है। मान्छे भनेको भोलि पनि चाहिन्छ, आज पनि चाहिन्छ। दुःख पर्दाखेरि दिने भनेको साथ भनेको त्यो भनेको भगवान् सरी मान्छे हो, चाहे लेडिज होस् चाहे जेन्ट्स होस्। हुन्छ मात्रै भन तिमीले। के गर्यो? 50 रुपियाँको हालेको कति बेला भ्याउँछ कुनि। अघि भर्खर ताने तान्न त 7 बजीतिर थिएन दिउँसोको। यसरी तानेर त हुन्न यार, के गर्नु यार, एकचोटि हात दुख्छ यार। हो त क्या जस्तो। वाइफाई कता गयो? वाइफाईको पैसा सकिया छ। भिखारी हो त के गर्छस् त? तल हाल्ने भनेको छैन। दिनले दिन्छन्, खानले खाइदिन्छु, के भयो त? एनी प्रब्लम हो त। म भिखारी हो त के गर्छस् त? तैँले पो के ओहालेको छस् र? कता गएर के तैँले के दान गरेका छस् र? मैले भनेको छु कि उसलाई सिस्टरलाई, तिमीहरूलाई के ख्यास ख्यास मर यार, तिमीहरू मर यार, जलेर मर यार, फरकै पर्दैन। तिमीहरूले मलाई सरापाउला, भिखारी भनाउला, नाना भाती बनाउला, अरू भनाउला, it's okay यार, नो प्रब्लम यार, फरकै पर्दैन। जलेको त्यही त नि सिस्टर, दिनले दिन्छन्, के भयो त तिमीहरूलाई?
मेरो यो कमेन्टलाई पनि पिन गरेर मेरो पहिलो भिडियो। ओके, पिन गरिदेऊ त भाइ। होइन वर्षा सिस्टर, किन मोड्छन् र यिनीहरू सबै? जो जसले मलाई माया गर्छौ केटी हो, रातो हात हान त एकचोटि लतत्त पारेर कुतुतुतुतुत कुदाउ त रातो हात, ल त रातो हात कुदाउ त केटी हो, केटा या केटी, ल त अरू केही नलेख रातो हात मात्र प्लिज, ल त। Thank you so much सबैजनालाई, thank you. के गरेको? ढिँडो पकाएको, ढिँडो खाने हो। बाबुले ढिँडो खाम भनेर लायो, नानीले पनि ढिँडो खाम भनेर लायो, बिचरा भात खाँदा खाँदा वाक्क परेर होला। कस्तो हात दुख्छ प्यार साला, ढिँडो पकाउनु कहाँ सजिलो छ र। Thank you तिम्रो मसानी, thank you, thank you so much सबैजनालाई। God bless you, same to you all team, thank you so much. Guys, टपको आइडीमा फर्स्ट भिडियो हेरिदिनु त ल। फुल सो गरेँ नि त अन्त ठाइला जी यार, के चाहिँ के गरेको होला। Love you sis, love you too. 1600 जनामा मन पराउने 6 जना रहेछन्। 6 जना भए चाहिँ काफी पुगिहाल्यो त, क्या नचाहियो र? एउटाले चाहिँ कपडा किनिदिन्छन्, एउटाले जुत्ता किनिदिन्छन्, एउटाले क्रिम पाउडर किनिदिन्छन्, एउटा रिचार्ज हालिदिन्छन्, एउटाले के गर्छन् साथीहरू, अरू केही छ, काजु किसमिसहरू पठाइदिन्छन्, अझ एउटा रोयो बाँकी। क्यार्ने हो र धेरै कता कता टालो लाउने हो र, सम्झिन सक्नु पर्यो नि दिमागले, कता छन् के छन् आफ्नो मान्छेहरू। कस्तो अचम्मको कुरा अरे गाउन गाँठे, मलाई सर्वर्ण पुग्यो त 6 जना बसी, एउटाले के ल्याइदिन्छन्, एउटाले के ल्याइदिन्छन्, एउटाले के दिन्छन्, एउटाले के दिन्छन्, कसैले माया दिन्छन्, कसैले के गर्छन्, कसैले भेट्छन्। ए 6 जना त फालाफाल पुग्छ, फालाफाल। 6 जना लपलपी चाट्ने अन्त मेरो त यो सेतो छाला झन् सेतो हुन्छ होला, अलिअलि भएको ठाउँमा कालो भएको भए सर्लकै चाट्दिने। अन्त क्यान चाहियो र धेरै? कस्तो कुराहरू त यार, केटी मान्छे भएर केटी मान्छेको दुश्मन हुन्छ नि यार। कसैले लिपस्टिक पाउडर ल्याइदिन्छन्, कसैले क्रिम ल्याइदिन्छन्, कसैले कपडा ल्याइदिन्छन्, कसैले रिचार्ज हालिदिन्छन्, कसैले आइएलो सोध्छन्, कोही सँगै रुन्छन्, कोही सँगै सुत्छन्। पुग्यो त ठ्याक्कै 6 जना। क्यान धेरै चाहियो र? जिन्दगीमा चाहिने भनेको गाँस बास कपास हो, खलास। यो भिसी लेख्ला एउटा है केटी, त्यहाँभन्दा धेरै क्यार्ने हो र? गाँस हुन पर्यो, बास हुन पर्यो, कपास हुन पर्यो, बास खतम। ओके सिस्टर, यो ढिँडो भयो कि क्या रे भाइ केटी हो? हात दुख्छ भाइ। ए बा, म कति बेला नुहाउने हो, नुहाउन त सुत्ने कुरै भएन। ए भगवान्, छत्तेरी कहिले घर साफ हुने यार।
कति बज्यो आज त? कति 9:30 हो कि 10 हो? भयो होला है यो। हात दुख्यो यार, माटो दिनभरि काम गरेको हात फेरि आज ढेँडो, फेरि बाबुले ढेँडो खाने भनेर ला, फेरि नानीले पनि ढेँडो खाने भनेर ला फेरि। हात दुख्यो यार। ए म्युट गर नि यार केटी हो। ओके, खोइ नम्बर दिनुभएछ, अब हाल्नुहुन्छ कि हाल्नुहुन्न? यस्तै रहेछ नि माया जाल पनि, के गर्नु र दुई दिनको जिन्दगी। हजुर भात खाइन? अह नै ढिँडो बने भने होइन, अनि फेरि वाइफाई हालेको नि दिदी। मोनिटर यत्रो छ, हुन त काममा बिजी होला नि यार, हुन त नराम्रो लेख्ने प्याट्ट प्याट्ट पार नि यार, अप्सनै नदेऊ क्या तिनीहरूलाई कसैले पनि। भयो होला नि, आफूले जस्तो खायो भने पच्छ पच्छ फेरि। आयो हेर, 30 दिन अनलिमिट डाटा 1500 150 प्याकेज आयो हेर। खोइ आउनु त मेसेज आएको छ के अरे, पर्खिनु मैले हेर्छु ल। Thank you so much. कति एक महिनाको कि 10-15 दिनको कि एक हप्ताको कि? यदि हजुर पैसा हालिदिनु भयो कि डाइरेक्ट डाटा? हजुर
यहाँ के
डाइरेक्ट डाटा एक महिना। ए ल, thank you so much, thank you. ल बधाई छ हजुरलाई। अब खुसीको सीमा नै छैन, अब thank you मात्रै हो मसँग, अरू केही छैन। सबैले ऊ रातो हात हानिदेऊ न ल त, जो जो मलाई केटीहरूले चाहिँ होइन माया गर्छ उहाँलाई एकदम मेन्सन गरेर रातो हात हानिदेऊ त ल। ल त, जो मेरो त्यही मात्रै खास मान्छे, अरू होइन ल त। त्यसरी होइन कि प्यारी हो जानुका सिस्टर, त्यसरी होइन कि बस मेन्सन गरेर रातो हात हान्ने क्या, मेन्सन गर्ने उहाँलाई प्लिज। त्यसरी होइन कि केटी हो यार, मेन्सन गरेर, मेन्सन गर्न मिल्दैन? आउँदैन। ऊ माथि टपमा हुनुहुन्छ नि ठाइलाजी, ठाइलाजीले हालिदिनु भएको छ डाटा एक महिनाको मलाई। सबैले फलो पनि गर ल। बाबु आऊ, भोक लाग्यो चाँडै। ल बस, म ल्याइदिन्छु त।
आज केही पनि खाएन।
केही पनि खाऊ होइन, केही पनि। ऊ त्यसमा बस्ने हो सर। हजुर
यसमा
न्युमा। वाउ, कङ्ग्रेचुलेसन। मेरी कान्छी छोरी यसमा बसिन आज, मेरी कान्छी छोरी यसमा, अनि अर्को छोरी यसमा न्यु। ल ल गर्छ।
लाउ गर्छौ।
कञ्चनले यता बस्यो किन नभए म यता, बाबु र म छुट्टै बस्ने। कति राम्रो छ नि होइन?